यहाँ चाहिँ अर्ग्यानिक हस्पिटल है आउने मान्छे आउनु भएको रहेछ बिचरा बिमारीलाई तगाएर। सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसक्यो है, मैले चाहिँ नानीहरू पनि स्कुल पठाइसकेँ है। र अहिले चाहिँ म चाहिँ हस्पिटल जाँदैछु है छोरीलाई लिएर। छोरी चाहिँ यहाँ छ है, एकदम ज्वरो चाहिँ कम्ती भएन है, ज्वरो ज्यादा आएकोले गर्दाखेरि चाहिँ म चाहिँ हस्पिटल लिएर जाँदैछु नानीलाई। सो हेर्दै गर्नुहोस् मेरो ब्लगिङमा आज बजारकै हुनेछ है, के के हुन्छ हजुरहरूमा ल्याउने नै छु। सो हेर्दै गर्नुहोस् कन्टिन्यू। यहाँ गाडीमा चाहिँ अटेन हामी है, गाडी चाहिँ प्याक भएर आएछ नि त, सधैँ त फोन गर्थेँ मैले, आज चाहिँ गाडी पनि प्याक भएर आएछ। हामी चाहिँ हिँड्दै जाँदैछ है, स्कुटीमा जाने परदेखि चाहिँ भाइको माथिसम्म। आज चाहिँ पानी पर्ला जस्तो खालको दिन भइरहेको छ, यस्तो धुम्म भइरहेको छ, बादल लागिरहेको छ, पानी पर्छ होला दिउँसो चाहिँ। छोरी चाहिँ आउँदैछ, छिटो छिटो छिटो। केस त बाँध्नु पर्थ्यो नि, ज्वरोले सिकिस्ता छ हौ। ल हस्पिटल लगेर गएको, ढिलो भइसक्यो, गाडीमा अटिन नि हामी।
सबै
को म काट्ने चाहिँ? अम्मा हो, क्या दामी लगाएको रहेछ र।
मौरी कति छ त अन्त?
होइन त्यो चाका सबै भुइँमै थियो।
अँ भुइँमा खोइ भाइ टुटीहरू हुन्छ अरे त्यो क्या राना बनाउनु
निकाल्नुपर्छ।
अम्मा हो, र छुच्चा भएको रहेछ त।
निकालिदिनु है त्यो मुरी पन्चर फैलाएर भाग्छ।
लु यसमा पनि छ। आम कत्रो कत्रो भाँडा थुपार्दैछ हौ।
भर्खर सुरु गरेँ।
यो हुन्छ
हुन्छ।
लु मौरी चाहिँ लु भित्र मौरी बस्ने जग्गा पनि छैन रहेछ है। परैसम्म मको चाका र उँभोको सबै मै म रहेछ, मुनिको चाहिँ चाका रहेछ है,
छिप्छै भयो जाने होला।
चाकामा पनि रहेछ मौरी।
भिडियोमा हालिदियो
अम्मा हो, अब यो काटेको कहाँ हेरिबस्नु भ्याउँछु त फेरि म।
त्यो उयो हुँदो रहेछ,
अम्मामामा यतापट्टि एउटा झन् बेसी लगाएको रहेछ चाका, हेर्नु न।
बच्चा काट्दो रहेछ, राना बनिन्छ अरे क्या। अन्त हुल छुट्टै
छेउमा गयो भने त मारिहाल्छ होला है।
चिनी त हाल्दैन।
कति पिङ्ला भित्रसम्म हेर्नु, भुइँतिर पनि लगाएर छ। कति मन्जुम साइलेन्सरको पाइपले पोलेर नै अस्ति ल
खर घाटको कहाँ
हस्पिटल गएको बहिनीलाई लगेर,
को पनि
ऊ अमितले ल्याइदिन्छ अरे कि स्कुटीमा। म चाहिँ अब गोटे सानो मौरी रहेनछ नि हौ बुवा त्यहाँ त। आमामामा यहाँ अमितको टुरमा भुइँमा पनि थाक लगाएको छ कि, निकाल्दैछ अभिषेकले थाक नि अब पुरा थाक। पानी आउला जस्तो हुँदैछ कुनी, गाडीमा अटेन नि त हामी के।
छाता बोकेनौ?
छाता थिएँ यहाँ चाहिँ हिँड्दै जाँदैछु है, गाडी चाहिँ यहाँसम्म बाइकमा है। त्यहाँदेखिको चाहिँ म हिँड्दै गएको, माथिदेखि चाहिँ पाउँछ गाडी है। अलिकति त हिँड्नै पर्छ, आज हाटको दिन गाडीहरू पनि एकदम बिजी, बिहानै प्याक भएर गयो है। म चाहिँ ढिलो गरिबसेँ, भाइलाई स्कुल पठाउनुपर्छ है, भाइ पनि बिसन्चो भइरहेछ। त्यसले गर्दा नानीहरू अहिले पुरा सिजन छ ज्वरोको। म चाहिँ यहाँ आइपुगेँ है, म चाहिँ हाम्रो रासिन दोकानको त्यहाँनिर हिँड्दै हिँड्दै जाँदैछु नि त। म चाहिँ माथिसम्म चाहिँ गाडी पाउनु मुस्किल पर्छ आज फेरि हो जानु त। यहाँबाट चाहिँ एकदम ब्युटिफुल नजारा देख्छ है। यो चाहिँ हाम्रो रासिन दोकानको वरिपरिबाट देखिने भ्यूहरू है। चढेर आउनु पऱ्यो नि है। पेमा दाजु त म त टाढै पो गएको छु स्कुटीमा भनेर देखेको नि।
म कहाँ ठिकै त्यहाँ अफिसको काम गर्ने त्यो भाइ कलकत्तामा गर्नु।
चाहिँ आइपुग्यो बजार। दिप्सिका दिदी त्यहाँ बसिरहेको छ गाडीमा। अनुहार लुकाएको होइन बादनी, यो थालमा चाहिँ खाजा मागेर खाइहाल्नु। हामी चाहिँ हस्पिटल जाँदैछ है, हस्पिटल गएको कस्तो मजा छ है हस्पिटल है। हस्पिटल अमितहरू कहाँ गएछ है, यहाँ जानुपर्छ नि त अमितहरू। डेथ सर्टिफिकेटलाई ऊ पर हो, गाडी आउँदैछ। आम्मा भिड हे, लेख्दा हुन्छ नि, हुन्छ है नाम लेख्दा। रितिका राई लेखिदिनुहोस् न। आम्मामा पुरा भिड रहेछ। उही बस्दै गर जाऊ, कुन जग्गा खाली छ त? ए उहीँ छ ऊ भाइ, माथिटार आउनुभएको। ए अन्त हामी 2009मा चाहिँ भेटेको होला हौ, त्यहाँनिर भेटेको थिइनँ। हस्पिटलको भिड चाहिँ यति डरलाग्दो छ है। आम्मामा उता हेरेँ त्यति नै लाइन। हेलो छिटो न, कता गरौँ गरौँ भयो। हजुर हजुर चिन्नु हुँदैन नि, पहिला त खाना पकाइकन खुवाउनुहुन्थ्यो हामीलाई। हजुर त्यसले 13 नम्बर भेटेन रहेछ। आउनु भएको रहेछ बिचरा, कालिम्पोङ हस्पिटल देखाउन ल्याउनु भएको रहेछ हाम्रो सुन्तलेबाट है। मेरो माइत गाउँको बाजे हुनुहुन्छ। आज चाहिँ हस्पिटलमा एकदम ज्यादा भिड छ नि त, यता हेरे त्यस्तै यता हेरे त्यस्तै है, पुरा भिड छ। नानी चाहिँ यहाँ छ, हाम्रो टर्न आउँदैछ अब। ल रम्फूमा छ नि उनीहरू माथिटारमा। आँखामा आँसु आएछ। हेलो हेलो,
अलिकति यो देखाउँछु नि म।
ल हराउँछ है हराउँछ। चाहिँ डक्टर देखाएर पनि निस्केको अब चाहिँ हस्पिटलबाट है। पानी परेछ बाहिर त, जाँदैछ। भिडमा चाहिँ कस्तो खुट्टा दुख्ने चाहिँ बसेँ होला म कि। आमा अब चाहिँ घर जानुहोस् ल, दबाई भक्ति दिक्छ, घर जानुहोस् ल। अब पानी आयो है, हामीले चाहिँ छाता पनि ल्याएन, बिजोग भयो। अब हामी चाहिँ यहाँ बसिरहेको छ दबाई दोकान, दबाई किनेर है। कत्रो पानी आयो लु बजारमा चाहिँ, यस्तो पानी आयो। हामी चाहिँ यहाँ दबाई दोकानमा बसिरहेको छ दबाई किनेर है। नानी चाहिँ यहाँ छ। यस्तो ज्वरोमा भिज्नु पनि हुँदैन, अब कसरी जानु। यो त भाइको लागि त मिटिङ भयो नि त कि, यो तेरो यो भाइको बहिनीको त्यसको खाली पेटमा होइन त्यो। ज्वरो आउने मान्छे मोमो खाँदैछ ल, सुप चाहिँ मन पर्दैन अरे। यता हेरेर खानु, ज्वरो आउनेहरूले मिठाई खान्छ। गऱ्यो बजारमा चाहिँ पानी आएको छ। अब चाहिँ हामी गएको है। यहाँ चाहिँ भाइ बसिरहेको छ। छिटो छिटो छिटो, हाम्रो भाइ गाडी आएको छ, जाउँ अगाडि बसौँ। को बेना आम्माम डल्लै भिजेको छ सिट त। अन्त जसरी भए पनि लिनु चाहिँ आइपुग्छ।
पानी गएको
बिमारीलाई तगडा बनाएर ल्याएको मैले,
बिहान त पुरा टाउको पनि हाल्यो त।
फेटा बाँधेर बसिरहेको थियो हो। डक्टर भेटेपछि त ऊ चाना खाने त भयो, चाना मोमो खाने त भयो है।
चारजना भइगयो त है।
गाडीमा बसेर फेरि कहाँ निकालेर हाल्नु अन्त।
यसो गरौँ न अन्त।
पानी होइन आम्मामा कस्तो घलाइरहेछ गाडी त अन्त डुब्दैको
त्यहाँ चाहिँ मुनिको मजाले पखाल्यो तर।
रोड सफा हुन्छ। आइपुग्यो गाउँ है हाम्रो, पानी परिरहेछ घर आइपुग्यो। अब चाहिँ
के छ पछिसम्म रहेछ त गाँसहरू त पछि यहीँसम्म छ त अन्त।
त्यो चाहिँ मौसम यस्तो भइरहेछ है। हामी चाहिँ बजारबाट आएर पनि एकछिन पर भाइहरूकोमा गएको है।
मामा म गएको एकछिन पर चाहिँ माउरीको मह खानु गएको बोलाएर म चाहिँ क्या दामी च्याउ हेर्नुहोस् है, मेरो छोराले पाएको यो चाहिँ। ए सबै चाखा पनि रहेछ कोही चाहिँ क्या दामी हेर्नुहोस् न।
त्यो अर्कोमा छ हौ म।
ए आमामा यो त सबै क्या दामी लगाएको थिएछ है। पर लान्छ भनेर हतार हतार के लाउँदैछ हौ।
रितिकाको उयो बोतल पर हाल्यो
सक्दिनँ हौ त्यो झोल खानु अस्ति भुले मलाई पनि जबरजस्ती खाएन।
कता पुग्यो अन्त?
भनेपछि त ल्याउनु त ल्याउनु पर्थ्यो।
मसिनो बनाउनुपर्छ हौ। म एकसाथ मजाले है।
के ल्याउनु?
भित्र ल्याउनु नभए त
आजको उक्र्यो लु सिक्किम चाहिँ नाम्ची। यता चाहिँ फेरि तारेभिरपट्टि है, यता चाहिँ डेलो क्या दामी। बेलुका 4:30 चाहिँ यतिको उक्रिएर छङ्ग भइरहेको छ। अर्ग्यानिक बी है, त्यो मजाको टिपिरहेको रहेछ।
पानी आउँदै थियो अलि।
यता चाहिँ यहाँ चाहिँ अर्ग्यानिक बी है। गएको बडाको घरबाट पनि एउटा छाता पाएँ हो, पानी आइहाल्छ कि बाटोमा भनेर छाता पनि दिनुभएको छ। ओइ नारायण गएको ल, ओइ नारायण च्याउ पाइस् भने पठाइदिए ल। नक्की खानु पनि पाएको थिइनँ है, लगेँ आज चाहिँ भाइले भेटेको रहेछ है।